यी दुई राशिहरु धेरैजसो ऋणमा पर्ने गर्दछन्। यदि यी राशि भएका व्यक्तित्वहरूले यी कार्यहरू नगर्ने हो भने यी व्यक्तित्वहरूको ऋण दिन प्रतिदिन तीव्र रूपमा वृद्धि रहन सक्दछ। अब ती राशिहरु कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरू मनका निकै सफा हुने गर्दछन्। यी व्यक्तित्वहरूले अरूप्रति नितान्त सेवाभाव राख्ने गर्दछन्। यद्यपि यी व्यक्तित्वहरू अरूको फाइदाका लागि धेरै प्रयोग भएका हुन्छन्। अरूको भावनामा टेकेर कारोबार गर्दा यी व्यक्तित्वहरू धेरै फस्ने सम्भावना रहनेछ। यी व्यक्तित्वहरूले आफूले दिएको धन फिर्ता आउनलाई गाह्रो र असहजीकरण हुने गर्दछ। मेष राशि भएका व्यक्तित्वहरूले जति नै पैसा कमाए पनि यी व्यक्तित्वहरूलाई आर्थिक अभाव भइरहन्छ। त्यसैले यदि यस्तो समस्या समाधान गर्ने हो भने भगवान श्री गणेश देवको ध्यान आराधना गर्नु अत्यन्त राम्रो रहनेछ। यदि भगवान गणेश देवको या हनुमानजीको ध्यान आराधना गर्ने हो भने यी व्यक्तित्वहरूले चाँडो प्रगति गर्नेछन् र ऋणका समस्याहरू पनि बिस्तारै बिस्तारै समाधान रहन सक्दछन्। दोस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरू अत्यन्त बढी मात्रामा आत्तिने प्रवृत्तिका हुन्छन्। यी व्यक्तित्वहरू बढी चिन्ता र पीरमा पर्ने गर्दछन्। पहिला कार्यहरू गर्दछन् र पछि बिग्रिएपछि पछुताउने प्रवृत्ति यी राशि भएका व्यक्तित्वहरूमा एकदमै बढी मात्रामा रहन्छ, जसले धेरै जस्तो ठाउँहरूमा धेरै जस्तो परिस्थितिहरूमा यी व्यक्तित्वहरू आर्थिक कारोबारमा फस्ने गर्दछन्। यी व्यक्तित्वहरूलाई अरूले धोका दिन सक्ने गर्दछन्, जसले गर्दाखेरि यी व्यक्तित्वहरू स्वयं पिरोलिरहेका हुने गर्दछन्। यी व्यक्तित्वहरूले आर्थिक सङ्कटबाट मुक्ति पाउन र जीवनमा सफलता प्राप्ति गर्नको लागि भगवान शिवजीको या त हनुमानजीको आराधना गर्नु अत्यन्त उपयुक्त रहनेछ, जसले फसेको धन प्राप्ति रहनेछ र व्यवहारमा र व्यापारमा पनि सहजीकरण हुनेछ र चाँडो प्रगति रहन सक्दछ। धन्यवाद।